के छ नेपाल, के छ नेपाल भन्दै चाहिँ यतिखेर म प्रज्वल रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा आएर कार्यक्रम के छ नेपाल बुधबारको बसाइले आज प्राविधिक मित्र द्वय well, all the way from Lakhanpur Jhapa, DJ Lakshmi Pokhrel, and all the way from Kaski, DJ Navraj the Nine King Bro on controls. Yes, till about 3 o'clock हामीहरू तपाईँहरूको साथमा रहनेछौँ through the airwaves of Radio Kantipur, Radio राष्ट्रको। आउनुहोस्, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, the गफ destination of the nation. अहिलेको लागि आऊ गफ चुट्ने। 5541906 हाम्रो टेलिफोन नम्बर र तपाईँका गाउँठाउँका विशेषता के छन् त्यसको बारेमा जानकारी गराउन सक्नुहुन्छ र विदेशबाट फोन गर्नुहुन्छ भने तपाईँको हालखबर के छ आफन्तहरूलाई सम्झन सक्नुहुनेछ र गीत सङ्गीत पनि छन्। आज पनि सदा टोटल नेपाली म्युजिकल मेन्युको साथमा उपस्थित भइसकेका छौँ, तर आज for a change DJ Navraj Nine King bro in controls भन्दै हुनुहुन्छ। के भन्दाखेरि आज त ब्रो म बजाउने हो गीत म भन्दै हुनुहुन्छ। यस, आज तपाईँलाई म गीत छान्न दिन्न, तर हेरौँ हाम्रो DJ the rocker Nine King Navraj ब्रोको के छ त choice. Okay, the list is ready. But anyway, तपाईँहरूलाई आज के के छ त मेन्युमा पक्कै पनि सुनाउँछु। बज्ने गीतहरूको जहाँसम्म लाग्छ the rockers on the way, के कसो? यस अफकोर्स। र फेसबुक पेजमा पनि तपाईँहरूको हालखबर बुझ्नेछु म, तपाईँहरूको कमेन्ट्स पोस्ट गर्न सक्नुहुनेछ र प्लिज एकैजनाले 5-7वटा गरेर चाहिँ कन्फ्युज चाहिँ नगराइदिनुहोस्, किनभने अरूको चान्स मिस हुन्छ त्यहाँनिर। के कसो? डेडिकेसनको हकमा भनेदेखि still standing with number 5, 5जनालाई, र यदि नाग्नुभयो भनेदेखि चाहिँ हामी सम्झना गर्छौँ र नेक्स्ट टाइमको लागि नो डेडिकेसन। अनि 4 हप्ता समझदारी स्टिल स्ट्यान्डिङ, अर्थात् यदि तपाईँको यो हप्ता फोन लागेको छ भने 4 हप्तासम्मको लागि मन बाँधिदिने, ताकि नयाँ साथीहरूले पनि स्थान पाउन सकुन्। किनभनेदेखि हाम्रा कोही कोही साथीहरू छन् जसले एउटै कार्यक्रममा 4चोटि पनि फोन लगाइदिन्छन्। बाबोइ नि त के कसो, ती एक्सपर्टहरूलाई चाहिँ एकैछिनको लागि प्लिज भनेको बुझिदिउँ मिलाएर, के कसो। अलराइटी, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। अब पनि समय भएको छ आजको लागि हाम्रो DJ Navraj the Nine King bro all the way from कास्कीले छानेर राख्नुभएको गीतको झलक। Okay, DJ Navraj the Nine King bro, let's roll it. Okay, यो त थियो आजको लागि भनेर हाम्रा DJ Navraj the Nine King bro all the way from कास्कीले तयार पारेको musical menu. And of course सहयोगी चाहिँ लाइब्रेरीको प्रतिभा थियो है भनेर खुसुक्क पनि भनेको छ। Thank you Pratibha. And yeah we go. 5541906 हाम्रो टेलिफोन नम्बर, फोन गर्न सक्नुहुनेछ। र अब फेसबुक पेजमा ब्रेकको दौरान के छ तपाईँको हालखबर म सोध्नेछु अनि पोस्ट्नुहोस् तपाईँहरूको हालखबर। राइट, ओके, एन्ड प्लिज यो फेसबुक पेजमा पनि तपाईँहरूले कमेन्ट पठाउनु, त्यो डेडिकेसनको लिस्ट चाहिँ हेर्नुहोस् न, 75-76जना पठायो भने म पढौँ कसरी हो? कम अन, छोटो मिठो राखौँ, ओके? किनभने नाम छुटिहाल्यो, नाम त थियो तर पढेन भनेर मन अमिलो बनाउने बहाना हुन्छ क्या, के कसो? Right on. Okay, for now we'll take a commercial break, and commercial break पछि भने we'll be back. Stay tuned to Radio Kantipur, Radio राष्ट्रको। Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airways Radio Kantipur, Radio राष्ट्रको। र यो ब्रेकको दौरानमा पनि एउटा इम्पोर्टेन्ट जानकारी पाएँ मैले, लिटल एक्साइटिङ is well. के भनेदेखि आज फोन गर्नुहुने साथीहरूमध्ये एकजना स्पेसली काठमाडौँबाट कोहीले फोन गर्नुहुन्छ भनेदेखि एलआर रेस्टुरेन्ट एन्ड बारको तर्फबाट 500 रुपियाँको गिफ्ट भाउचर हाम्रा नवराज the nine king ब्रोले छ है भनेर सम्झाउनु भएको छ। ओके, अलराइटी, र कार्यक्रमको अन्त्यमा त्यो 500 रुपिसको गिफ्ट भाउचर कसले हात पार्नुहुनेछ त्यो पनि जानकारी गराउनेछु। र फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर, त्यस्तै फेसबुक पेजमा तपाईँहरूको कमेन्ट्सहरू पोस्ट गर्न सक्नुहुनेछ। ओके, अलराइटी, अहिलेको लागि हाम्रो पहिलो सहभागी मित्रको फोन कलतर्फ लागौँ। सुनौ, को हुनुहुन्छ कहाँदेखि? Hello, hello. Okay, trying once again. Telephone लाइनमा केही गडबडी आएर हेर्न जाँदै हुनुहुन्छ हाम्रो साथी DJ Navraj the Nine King bro is trying to fix up the problem there. Phone गर्नुहोस् 5541906 हाम्रो टेलिफोन नम्बर, त्यस्तै गरेर फेसबुक पेजमा के छ तपाईँको खबर पोस्ट गरिसकेको छु, त्यहाँ मुनि तपाईँहरूको कमेन्ट्स पास गर्न सक्नुहुनेछ। Hopefully it's on its way. र साथीहरू पर्खिराख्नु भएको छ, थाहा छ पक्कै पनि। टोटल नेपाली म्युजिकल मेन्युको अघि हामीले झलक पनि तपाईँलाई सुनाइहाल्यो। योपालि it's all rock numbers throughout. र थम्स अप को हुनुहुन्छ अहिलेको लागि साथी? हेलो,
हेलो प्रज्वल दाइ, नमस्ते।
नमस्कार, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट सिमला राई बोलेको।
सिमला राई धनकुटाबाट। धनकुटाको कुन ठाउँबाट हो सिमला बहिनी?
हजुर, राखी चल्लाबाट बोलेको।
लाग्या त थियो मलाई आँखी सल्लोबाट हो भने, त्यही पनि म झुकिन्छु कि भनेर सोधिहालेको नि त बहिनी, के छ खबर?
एकदम ठिक छ दाइ, हजुरको के छ?
अहिलेसम्मको लागि त ठिकठाकै छ बहिनी भन्नु पर्यो।
हजुर,
अनि आँखी सल्लोतिर के छ खबर?
एकदम रमाइलो घमाइलो घाम लागिरहेछ। अब गर्मी बिस्तारै आइरहेको छ। एकदम बिहेको चाहिँ मजाले बिहे लागिरहेछ गाउँतिर।
आमामामा हो, पुरा पञ्चे बाजा घन्केर होइन।
हजुर एकदम, म त भाग्यमानी हो नि त, अर्काको बिहे खानु पाउनु भाग्यमानी हो नि।
अनि बहिनी एक दिन आफ्नो पनि दिन आउँछ बहिनी, खुवाउने दिन पुरा हुन्छ नि, त्यो बेलामा आउँछन् फेरि बङ्गारा तिखार मान्छे, थाहा छै छैन?
थाहा छ, थाहा छ।
अनि होइन त, अहिले सबको खाएको त्यो बेलामा 100 ब्याज असुल छन् नि बहिनी फेरि।
हजुर हजुर। अनि तपाईँलाई ढिलै भए पनि ह्याप्पी भ्यालेन्टाइन डे है।
Thank you बहिनी, केही छैन, अहिले संसारको अर्को कुनैतिर भ्यालेन्टाइन्स डे मनाइ नै रह होला नझै, ढिलो भएको छैन।
हजुर हजुर। तपाईँले अलि तपाईँको कस्तो भयो त नि?
तपाईँलाई पनि कस्तो हुनु बहिनी, अब यस्तै नै हो हेर्नु, अब आफ्नो लागि त अब क्लिसेड नै भइसक्यो होइन, जसले पनि भन्छन् आफ्नो लागि त सधैँ नै भ्यालेन्टाइन्स दिन, साँच्ची हो।
हजुर
त्यो दिनमा मात्र होइन, राति पनि, not just Valentine's Day, it's Valentine's night as well for me.
हजुर।
That's the difference. के कसो?
हो।
यस अफ कोर्स, हामीहरू दिनमा मात्र कहाँ माया प्रेम गर्छौँ होइन, हामी सपनामा पनि माया प्रेम गरेर आउँछौँ।
हजुर
त्यस्तो भयो त होपलेस रोमान्टिक्स भन्छ नि बहिनी होइन। अनि बहिनीको कस्तो भयो त डेटिङ वेटिङ आँखी सल्लोतिर त होला नि प्रशस्त डेटिङ साइटहरू।
हजुर। मेरो त घरैमा बसेर नि बित्यो नि, बुढी मान्छे कता जानु।
कमन बहिनी, कि बाबाजी हुनुहुन्थ्यो छेउछाउमा, कतैतिर गएछु भने यो लौराले खुट्टा नवाचे त के भनेर बस्नु भएको थियो क्या?
दाइ दाइ, यतिकै घरमै बसेर बितायो भन्नुपर्छ हौ दाइ।
पुरा दाजुभाइहरू पनि वरिपरि यसो हात पछाडि राखेर यसो गर्दै घुम्दै होइन, बाबा पनि होइन यसो।
यहाँ एफएम पुरा सुनेर बसिराख्नु भएको छ।
अनि
हजुरको भोइस एकदम मन पराउनुहुन्छ कि, अनि एकदम यहाँ मेरो फ्यामिलीहरूले सुन्दै हुनुहुन्छ तपाईँलाई।
thank you. भनेपछि हिजो तपाईँको फ्यामिलीले चाहिँ अब सोधौँ नि त तपाईँको फ्यामिली, हिजो तपाईँहरूले चाहिँ हाम्रो सिमला बहिनीलाई कडा पहरामा त राख्नु भएन भनेर
वा दाइ, एउटा गजल सुनाउँछु तपाईँलाई है।
गजल सुनाउनुहुन्छ मलाई?
हजुर
हुन त अब गजल त म हुन्छ नि तपाईँको यो कार्यक्रममा भन्न तपाईँले सुनाउँछु भन्यो भनेदेखि ल भ्यालेन्टाइन्स डे, पोस्ट भ्यालेन्टाइन्स डेको लागि अवसर प्राप्त, ल भन्नुहोस्।
हजुर, हुन्छ, म सुरु गर्छु है।
Bye, 1 2 3 go.
सपनीमा आयौ तिमी मिसकल जसरी, विपनीमा छायौ तिमी रिङटोन जसरी, तिम्रो माया बिजी थियो नेटवर्क जसरी, मेरो माया कमी नहोस् प्रिया ब्यालेन्स जसरी। यति नै हो।
What tiger kill, what tiger kill, what tiger kill. किलेकै हो बहिनी यो त गजब। यस होइन त, ब्यालेन्स जसरी बहिनी मोबाइलसँग सम्बन्धित रहेछ है।
हजुर,
केही छैन, बेला बखतमा बसेर तपाईँ गजल पनि कोर्ने गर्नु भएको छ
कहिले बेला अब हुन्छ नि यसो कुरा हुँदा हुँदै ब्यालेन्स टक्क सक्छ कि
है।
त्यो भयो।
Well anyway, thank you very much बहिनी, धेरै धेरै धन्यवाद छ यो गजल सेयर गरिदिनु भएकोमा।
हुन्छ।
अनि आँखी सल्लोतिर के नयाँ नौलो जानकारी केही बटुल्नु भयो?
नयाँ नौलो भन्नुपर्दा त अहिले त खासै काम छैन, यसो बस्यो खायो है, जिन्दगी रमाइलो छ हौ दाइ।
ए बहिनी, जिन्दगी रमाइलो छैन, जिन्दगीलाई त रमाइलो बनाउनु पर्यो नि।
अब बर्खाभरि काम गरिन्छ, हिउँदोभरि भित्ता छेउ बस्दै बिहे खाँदै हिँडिन्छ।
हो नि बहिनी, भर्खरै जाडो महिना पार भएको छ, अब यसो चाहिँ बोसो सोसो पखाल्नु पर्यो होइन, पेटहरू खाली गर्नु पर्यो, फेरि अर्को जाडो आउँछ, अर्को जाडोको लागि त बहिनी बोसोहरू जम्मा गर्न थाल्नु पर्यो नि फेरि होइन।
हजुर
के कसो हाइबरनेसनमा गएको जस्तो के पुरा है, खतरा खतरा हो।
हजुर
ल बहिनी, जे होस् लागि परौँ, पेट भने खाली हुनु दिनु भएन है।
हजुर। हुन्छ।
हो एनिवे, लास्टमा गर्ने के को लागि त, यही पापी पेटको लागि त हो नि है। अनि भोज खानलाई चाहिँ बहिनी नछुटाउनुहोस्,
हजुर
अनि याद गर्नुहोस् हरेक खाएको भोजको सँग अनि ब्याज पनि जोडिन्छ है त।
हुन्छ।
Thank you, धेरै धेरै धन्यवाद छ। ल आजको लागि अब नेक्स्ट अप बज्ने गीत चाहिँ हाम्रो DJ Navraj the nine king ब्रोले छोड्नेछन् all the way from Kashi.
हजुर, नम्बर 1 song बजाइदिनु न दाइ।
आहा, नम्बर 1 देखि नै सुरु होला जस्तो लागेको थियो मलाई, स्माइली फेस।
हजुर।
ल बहिनी, हुलका हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ त।
फर्स्टमा मिठो बोल्ने हजुरलाई, हजुर welcome तपाईँलाई।
Thank you.
अनि नवराज दाई, रेडियो कान्तिपुर होल युनिटलाई नै, अनि जति पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्दै हुनुहुन्छ सम्पूर्ण, अनि स्पेसल 5जना साथीहरू सम्झिनु पर्दाखेरि अजित राई हुनुहुन्छ नम्बर 1मा, नम्बर 2मा हिजो मात्रै जन्मदिन मनाउने राई अशोकलाई सुनाउन चाहन्छु, अनि वरुण चञ्चले, भरत रिजाल, पार्वती खत्री पारू र मलाई चिन्ने सम्पूर्णलाई भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई।
नमस्कार बाबा, thank you very much Simla Rai बहिनी, अल the way from आँखी सल्लो धनकुटा। र गजल पनि सुनियो बाबै, फोनैसँग झुन्डिएको गजल थियो। र अहिलेको लागि न्युमेरो उन्नो गीत, yes I think this will be Divya Subba, right? Paschatap here on कार्यक्रम के छ नेपाल, बुधबारको बसाइ। Enjoy this.
ओके, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airways Radio Kantipur radio राष्ट्रको। र यहाँ फेसबुक पेजमा केही मेसेजहरू आएका छन्, हेरौँ एकैछिनको लागि को को साथीहरूले पठाउनु भएको छ। के छ, विजय राई लेख्नुहुन्छ, दर्शन प्रज्वल दा, it's me Vijay Rai guy from Sankhuwasabha but now Morang Belbari, upcoming song dedicated to all फ्रेन्ड्सलाई by by भन्नुहुन्छ। पल पल तिम्रो सृष्टि लेख्नुहुन्छ, हेलो नमस्ते प्रज्वल दा, सन्चै हुनुहुन्छ? अहिलेसम्मको लागि सन्चै छु। एन्ड सो एफएम सुन्दै बसिरहेको म इलामबाट सृष्टि राणा, अब बज्ने गीत मेरो जीवन साथी डिक राणा मगरलाई सुनाउँदै लभ you miss you भन्दै बाई भन्नुहुन्छ। And here is another one, Tamang Dhan hello लेख्नुहुन्छ, हजुर सन्चै हजुर, म तामाङ धन सिन्धुली 4बाट अब बज्ने गीत my sweet शान्ति र मेरो घर परिवार अनि मेरो भाइ सुरज राई हाल मलेसियामा कार्यरतलाई सुनाउन चाहन्छु अनि हजुरलाई भन्नु thank you. And Prakash Luitel Sushilji लेख्नुहुन्छ, नमस्ते दाजु, म तपाईँकै आफन्त सबैको साथी, मिडियाले चिनेको मान्छे प्रकाश लुइटेल सुसेली, खोटाङ घर हो तानी बसाइ निकै भयो काठमाडौँमा। अब बज्ने गीत तपाईँकै स्वर मन पराउने मेरा भेना हुनुहुन्छ हरिबहादुर धिताल छेत्री र साथी जयकुमार मगर, दोहा स्पेसल उहाँहरूको लागि मात्रै ल परेको जेसुकै बेहोरुला भन्नुहुन्छ। आँट त मन पर्यो मलाई हाम्रो सुसेलीजीको। ओके, अब बज्ने गीत तपाईँको भेना लगायत साथीभाइको लागि। एन्ड सिरिपल मेरो मेरो सिरी मेरो सिरिप पल मेरो, यस हेलो हजुर दर्शन नमस्ते, मी पल पल मगर इलाम जितपुर 6 सिरुवानी now साउदीबाट my lovely life partner Srishti राणालाई miss you love you all time miss you thank you bye भनेर लेख्नुहुन्छ। एन्ड पार्वती खत्री पारो लेख्नुहुन्छ, नमस्ते प्रज्वल दाई, हिजो बर्थडे मनाउने राई अशोकलाई ह्याप्पी बर्थडे टु you भनिदिनु ल, भन्दै गएँ मैले। एन्ड हेमा लिम्बू लेख्नुहुन्छ, ल प्रज्वल दाई आज अलिक चिसो चिसो भएको हो कि मौसम जस्तो लागिरहेछ, अफिसमा बसिरहेको छु बिन्दास पाराले बुधबारको बसाइ के छ नेपाल सुने छ, अरू त्यस्तै हो सबै ठिक छ। बज्ने गीत के छ नेपाल सुनेर बस्ने सम्पूर्ण साथीहरूको लागि, विशेष गरी तपाईँ नवराज दाई लगायत सबै सबैको लागि म हेमा लिम्बू ताप्लेजुङ अहिले ललितपुर धोबीघाटबाट। अनि दिनेश राउत लेख्नुहुन्छ, हिजो भ्यालेन्टाइन्स डे आज कति भन्ट्याङ भुन्टुङहरूले फुलपाती सेलाएर समापन गरे गरेनन् कुन्नी, सिन्धुली दुधौली घर हाल साउदी अरबबाट सुन्दैछु कानमा ठेडी कोचेर अरे। मेहनत जारी राख्नुहोस् दिनेशजी। अहिलेको लागि टेलिफोन कलतर्फ लागौँ, 55 41 906 मा कोही आउनु भएको छ? हेलो, विदेशको लाइन हो यो। हजुर भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
दाइ नमस्ते, म अलका लामा खोटाङबाट।
नमस्कार बहिनी। हो मेरो आवाज सुन्दाखेरि त विदेशतिर पुगेर फर्केर आयो क्या भनेर थिएँ मैले त आवाज बहिनी पुरै चक्कर खायो त।
मैले ट्राई गरिरहेको थिएँ, यहाँ बाटोमा हिँडिरहेको थिएँ होइन, अनि कल लागेछ, ठ्याक्कै रिसिभ गरिदिनु भयो।
हजुर
मैले एफएम बन्द गरेँ।
अल्का बान्तवा भन्नुभयो होइन?
हजुर, एफएम बन्द गरिसकेँ त।
अल्का बान्तवा उदयपुरबाट
हजुर दाइ, म खोटाङबाट हो।
ए खोटाङबाट। ए हेलो, एकैछिनको लागि तपाईँको त्यो आवाजले गर्दाखेरि कन्फ्युज भयो बहिनी, सरी। जिल्लै पुरै चाहिँ जम्प हानिएछ नि त है, जिल्ला जम्प हानिएछ क्या बहिनी, जिल्ला जम्प हानियो होइन त?
हजुर हजुर।
खोटाङको कुन ठाउँबाट हो बहिनी अहिले?
ए ए ए भइहाल्छ नि, हल्का फुल्का त्यस्तो हुनु पाइहाल्यो नि होइन र दाइ?
हो नि बहिनी, हाड नभएको जिब्रो कहिले काहीँ लरबराइहाल्छ नि है।
एकदमै एकदमै।
ल भन्नुहोस्, अहिले कुन ठाउँमा हुनुहुन्छ तपाईँ खोटाङको?
म यता खोटाङको आफ्नै वासस्थानतिरै भन्नुपर्छ दाइ।
अनि तपाईँको यो गुण चाहिँ कुन ठाउँमा पर्छ त बहिनी यो वासस्थान?
यो मेरो खोटाङको पौवासेरा भन्नेमा ठाउँमा पर्छ होइन। मैले बाटोमा हिँडिराखेको थिएँ होइन, मैले खाटाङ गाविसदेखि मेरो पौवासेरातिर लागिराखेको छु भन्नुपर्छ।
खाटाङ गाविसदेखि पौवाखेरातिर लाग्दै हुनुहुन्छ।
हजुर एकदमै दाइ।
अनि बहिनी बाटो चाहिँ सम्म छ कि उकालो छ कि ओह्रालो छ त?
के गर्नु हो दाइ, त सम्म छैन, एकदम एकदम भिरालो छ, सम्म पनि छ, त्यस्तै हो पहाडको बाटो, गाउँले जिन्दगी होइन, यस्तै भन्नुपर्छ दाइ।
हो बहिनी, अलिअलि त परिचित हामी पनि छौँ, तर मैले सोध्न खोजेको अहिले उकालोतिर लाग्दै हुनुहुन्छ कि ओह्रालोतिर त बहिनी?
ए ए ए म अहिले ओह्रालो झर्दैछु त,
ए है, ओह्रालो झर्न नि गाह्रो हुन्छ नि त बहिनी, कम कष्ट पाउँछ घुँडाले हो नि।
एकदम एकदम ओह्रालो झर्दैछु ओह्रालो झर्दा तन्तालापुर घाम लागिरहेछ। हजुरहरूको प्रोग्राम सुन्दै बाटो हिँडिराखेको अवस्था हो।
गजब गजब बहिनी। अनि उकालो हिँड्न सजिलो लाग्छ कि ओह्रालो त?
उकालो अब गलिन्छ होइन, अब ओह्रालो हिँड्दाखेरि चिप्लेर लडिन्छ कि पछि गइन्छ कि अगाडि खुट्टा नचाल्दै पाइला नचाल्दै अगाडि बढ्ने हो कि ठोकिएर कतै चोटपटक लाग्ने हो कि भनेर एउटा डर हुन्छ नि त।
है उकालोमा भनेदेखि चाहिँ अब फुल कन्ट्रोलमा भइन्छ बहिनी, होइन?
हो नि, उकालो हिँड्दाखेरि अब यसो घुँडाहरू गल्छ होइन, घुँडा टेक्दै टेक्दै उकालो हिँड्नुपर्छ, अलिक नमिठो पनि हुन्छ, गलिन्छ हो।
हो नि, होइन? हो नि बहिनी, कम पर्छ घुँडा र पिँडुलामा यसको चाहिँ मार है। आमामा थरथराएर हैरान हुन्छ नि बहिनी, अझ घन्टौँ ओर्लिनु पऱ्यो भने त गयो फेरि है।
हो नि,
अनि केही छैन बहिनी, घरमा पुगेर एक माना तेल निकाल्ने, मजाले अघि छेउमा बसेर मालिस गरेर पुरा तङ्ग्रिने बहिनी, होइन त?
गयो गयो दाइ। होइन दाइ, म त तेल मालिस गर्नु त अलिक सक सक लाग्छ, घिन लाग्छ, त्यही भएर म त तेल त कहिले पनि दल्दिनँ मेरो शरीरमा त।
लु भनेपछि बत्नी भयो बाबोइ, कसैले भुट्टन खानलाई घरका मान्छेलाई तेल जोगिने भयो।
हो नि दाइ। पर्जल दाइ, मेरो एकदम प्यारी साथी मोरङको साथी गीता केसीको पनि हजुरलाई नमस्कार है।
हजुर, गीता बहिनीलाई पनि मेरो नमस्कार छ।
हजुर सुनिराख्नु भएको छ नि त।
गजब, इयरफोन सेयर गरेर हो क्या, हेडफोन सेयर गर्दै सुनिरह क्या बहिनी?
गजब नि दाइ, गजब। हो नि। होइन होइन नभन पनि सबैले सुनिराखेकै हुन्छ, तर पनि गीता केसीले चाहिँ सुनिराख्नु भएको छ तपाईँलाई।
है पुरा Thank you, धेरै धेरै धन्यवाद छ। ओके, ओह्रालोतिर ओर्लिँदै हुनुहुन्छ बहिनी, अब पौवाखेर कति बेलातिर पुग्नुहुन्छ, कति बेर लाग्छ अब यहाँबाट?
अब लाग्छ आधी घन्टा लाग्छ। यहाँ एउटा पाठो पनि समातिराखेको छु, झनै झनै पाठोले डिस्टर्ब गरिरहेछ बोल्न पनि होइन।
या मोइन त माथि गाउँबाट पाठो किनेर लिएर आउनुभयो कि के गर्नुभयो?
मेरो पाठो चाहिँ हराएको थियो, त्यही भएर खोजेर ल्याउँदैछु भन्नुपर्छ।
अझै हो, हराएको पाठो भेट्टाएर फर्किरहेको।
हो नि, आज अफिस नगई नगई पाठो खोज्नु गएको नि त, हराएको थियो हिजो, त्यही भएर।
गजब गजब बहिनी, अफिस भने त्यस्तै हो, पाठो भने चाहिँ भेट्टाउनु पर्छ क्या बहिनी।
हो नि दाइ, भेटिसकेको छु अनि खुसी भएर फर्किँदैछु, कतै बाघले खायो कि भनेको, तर स्याल पनि रहेनछ।
ए केही छैन बहिनी, त्यो मान्छे मुखमा छिर्न भनेर लेखेको चिज के को बाघको मुखमा पर्थ्यो त अहिले, होइन?
हो रहेछ दाइ।
त्यही भएर त 5-6 महिनामा त तयार भइहाल्छ नि त प्रेसर कुकर क्लब जोइन गर्नलाई, होइन?
हुन्छ हुन्छ दाइ, भइहाल्छ नि।
गजब, ल स्याहार सुसार गराउनुहोस् बहिनी, तङ्ग्राउनुहोस् होइन? अब अहिले तपाईँले पुरा हातमा यसो बोकेर लिएर आउनु भयो होला, पछि त्यसलाई चाहिँ चम्चा काँटाले बोक्नुपर्छ बहिनी, है त?
हजुर। हो नि, हातमा भए पनि हिँडिराखेको छु, डोरी समातिराखेको छु, एउटा कानमा चाहिँ ब्यागमा सट्टसँगले मोबाइल छ, इयरफोनबाट सुनिराखेको छु, तपाईँको आवाज छैन।
हस् हो,
अनि यता एउटा हातले चाहिँ फोन रेडियो कान्तिपुरलाई अनि डायल गर्दै सुनिराखेको थिएँ कि हिँडिराखेको थिएँ।
गजब गजब बहिनी, मैले यहाँ कल्पना गर्दैछु चट्ट झोला बोकेर मोबाइल टक्का कानमा राखेर कुरा गर्दै पाठा डोराएर पौवाखेरतिर लाग्दैछिन हौ हाम्रो अल्का बहिनी, है?
एकदमै दाइ, लागिराखेको छु नि।
ल अल्का बहिनी, अब हल्का हल्का हिँड्दै है त।
हस् हुन्छ।
Thank you. ल अब तपाईँलाई बज्ने गीत हुल्का हुल 5जनालाई सुनाउने चान्स मिल्यो बहिनी, ड्याङ कि ड्याङ सुनाइदिइहालौँ।
हस् हुन्छ। गीत त मैले धेरै सुनेको थिएँ, रेकर्ड गरेर पनि राखेको छु, तर अहिले रेकर्ड सुन्नु पनि कता अलिक अप्ठ्यारोमा होइन, तर गीत पनि पप सङहरू धेरै थियो, मैले गीतहरू पनि अलिक मुखमा कण्ठ भएन होइन, सुन्नु चाहिँ सुनेको थिएँ। अब जुनै पनि एउटा बजाइदिनु। अब सुनाउनु पर्दाखेरि फर्स्ट अफ अल त हजुर तपाईँ हाम्रो पर्जल दाई अनि केएफएम इन्टायर टिमलाई नै सुनाउन चाहन्छु।
हस्, thank you,
अनि हाम्रो खोटाङकै भाइ हुनुहुन्छ, हिजो मात्रै बर्थडे मनाउनु भयो, ढिलै भए पनि जन्मदिनको शुभकामना राई अशोकलाई दिन चाहन्छु। अनि प्यारो प्यारो साथीहरू हुन्छ आगामी दिनमा बर्थडे मनाउने हाम्रो दिवराज वालिङ पूर्वेली र प्रीति बान्तालाई जन्मदिनको अग्रिम रूपमा शुभकामना दिन चाहन्छु। र अहिले सुनिराख्नु भएको होला साथी गीता केसीले त सुनि नै राख्नु भएको छ, यता पार्वती खत्री पारू दाई आरके थापा अनि प्रकाश लुइटेल लगायत धेरै धेरै साथीहरू, सम्पूर्ण साथीहरूलाई यो गीत सुनेर इन्जोय गर्नुहोला भन्दै बस हजुरको बसाइबाट छुट्टिन्छु। Bye bye.
bye, thank you very much. Alka Bantwa बहिनी खोटाङबाट हुनुहुन्थ्यो र उहाँको लागि अब हाम्रा DJ Navraj the nine king bro all the way from कास्कीले बजाउँदै हुनुहुन्छ यो गीत, तपाईँ पनि इन्जोय गर्नुहोस्। We'll be back, stay tuned to Radio Kantipur, radio राष्ट्रको कार्यक्रम किस नेपाल बुधबारको बजाइ आउँदै आवाज रेडियो कान्तिपुर रेडियो राष्ट्रको। अझ एउटा फोन कल लिन भ्याउँछौँ होला, समयले साथ दिन्छ कि कसो? Navraj the nine king bro all the way from Kaski, please pass it on. Hello hello,
Hello, नमस्ते दादा।
नमस्कार बहिनी, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु लक्ष्मी राई भोजपुरबाट।
लक्ष्मी राई भोजपुरबाट। भोजपुरको कुन ठाउँबाट हो लक्ष्मी बहिनी?
हजुर हजुर,
भोजपुरको कुन ठाउँबाट हो?
भोजपुरको खैराङबाट।
खैराङबाट।
हजुर
अमो नि त खैराङका बहिनीहरूले जे होस् फोन गर्नुहुन्छ, माया मार्नु भएको छैन हौ यो कार्यक्रमलाई है।
हजुर दादा, कहाँ माया मार्नु नि दादा, हजुरहरूलाई एकदम धेरै सम्झिरहेको है।
धन्यवाद बहिनी, त्यही बिहानभरि लागिरहेको थियो किन यस्तो मरुन्जेल बाडुली लाग्छ भनेर त सोचिरहेको थिएँ मैले, साँच्ची हो बहिनी। अनि अरू के छ नयाँ नौलो खैराङतिरको?
नयाँ नौलो खासै त्यस्तो केही पनि छैन, सबै पुरानो समग्रमा सबै ठिकठाक छ।
सब ठिकठाक छ खैराङतिरको पनि सब ठिकठाक छ।
हजुर हजुर, अन्धारो एकदम ठिकठाक छ भन्दैछ। आज एकदम मन्द मन्द घाम लागिरहेछ, रमाइलो छ भन्दैछ।
यतातिर पनि काठमाडौँतिर पनि अघि नै त पुरा फुर्ती फार्ती गर्दै थियो घामले होइन। अहिले एकैछिन कार्यक्रम चलाउनलाई बाटोमा आएको यसो मलाई देखेँ क्या तपाईँको बादल पछाडितिर गएर बसिरहेको छन् सूर्यदेव।
हजुर
हो साँच्ची हो बहिनी, धुमधुमाउँदो भइरहेको छ यतातिर पनि।
हजुर हजुर, हुन्छ।
अब त गर्मी निकै चढ्न जस्तो भइसक्यो है।
हजुर हजुर।
अब त गर्मी पुरै निकै चढ्न जस्तो भइसक्यो है।
नै खासै त्यस्तो गर्मी छैन, बिहान बेलुका दिउँसो चाहिँ जस्तो गर्मी नै छ भनौँ न है। अब बिहान बेलुका चाहिँ चिसो हल्का छ भन्नुपर्छ।
ओके ल बहिनी, अब बज्ने गीत कसलाई सुनाउने सुनाइहालौँ, किनभने समय सिद्धिन लाग्यो है त।
बस्ने गीत भन्नुपर्दा मलाई यो अन्तिम गीत सुनाइदिनुहोस् है।
5जनाको लागि बहिनी ड्याङ्की ड्याङ। अन्तिम गीत होइन, आज हाम्रो DJ Navraj the nine king ब्रोले डाडु पनि लिएर बस्नु भएको छ, गर्दै हुनुहुन्छ उहाँ।
ओ हो र?
हो बहिनी कुरै छैन, आज खोइ के अर्मठ्या मुडमा हुनुहुन्छ हाम्रो डिजे।
ओ हुन्छ, ठिकै छ। ल न त उसो भए अब बस्ने सङ्ग सुनाउनु पर्दा फर्स्टमा त हजुर लगायत हाम्रो टेक्निसियन मित्र अनि हाम्रो केएफसी मोलिन्डा टिमलाई बस्ने सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि हिजो मात्रै बर्थडे मनाउनु भयो मेरो एकदम प्यारो साथी हुन्छ खोटाङतिर राई अशोक सुवाले, ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु भन्न चाहन्छु। अनि त्यस्तै गरी मेरो अन्य साथीहरू 5जना साथीहरू भन्नुपर्दा विनोद प्यु बान्ता हुन्छ, किरण बान्ता, अनि त्यस्तै गरी चक्र बान्ता हुनुहुन्छ। अनि मेरो एकदम प्यारो दादा हुनुहुन्छ गणेश थापा, प्रकाश मेटेल अनि पार्वती खत्री पारू, वरुण पन्तले लगायत मलाई चिन्ने जति पनि साथीहरू हुन्छ उहाँ सम्पूर्ण।
ए बहिनी 5-6 जना त नागिसक्यो बहिनी। बहिनीले फेरि क्लास लिनु पर्ला जस्तो छ। 1 2 3 4 5 को हेलो, 5 means 5, not 6, not 7, not 8। Okay, 5 is 5। Well बहिनी अहिले चाहिँ जहाँसम्म लाग्छ दमकको यात्राबाट भोजपुर पुगिसक्नुभयो। Well thank you. Okay DJ Navraj the nine king bro, you take it away. र यो गीत पछि भनेदेखि तपाईँहरूले सुन्न सक्नुहुनेछ कान्तिपुर डायरीको लेटेस्ट एडिसन। त्यसपछि will be back here after 2:05. Not exactly though. You stay tuned to Radio Kantipur, Radio Rashtrako. We'll be back. Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ back again on the airways of Radio Kantipur, Radio Rashtrako second हाफमा तपाईँलाई स्वागत गर्दैछु म Prajwal and still on controls DJ Navraj the nine king bro all the way from Kaski. र आउनुहोस्, अब करिब 3 बजीसम्म तपाईँहरूको साथमा रहनेछु। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुकमा आएका तपाईँहरूको मेसेजहरूलाई पनि हाम्रो समेट्ने प्रयास पक्कै पनि रहनेछ। र अहिलेको लागि भनेदेखि टेलिफोन लाइनमा आउनुभएका साथीसँग कुराकानी गर्नतर्फ लागौँ भन्दैछन्। सुनौ को हुनुहुन्छ, कहाँदेखि? हेलो,
हेलो नमस्कार दाइ, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, नमस्कार। भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ भाइ?
म मलेसियादेखि भरत रिजाल।
भरत रिजाल, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर thank you दाइ।
First time?
होइन, सेकेन्ड टाइम हो, आशिष दाइसँग कुरा भएको थियो अस्ति एकपल्ट लास्ट टाइम।
वेल मेरो कार्यक्रममा चाहिँ फर्स्ट टाइम
हजुर, तपाईँसँग चाहिँ फर्स्ट टाइम हो दाइ।
होइन त? यस।
हजुर पक्कै पनि दाइ।
अनि के छ नयाँ नौलो?
नयाँ नौलो ठिकठाक छ दाइ, अहिले अलिक बिरामी भएर आज चाहिँ ड्युटी लिभ है, रुममै छु, एफएम सुन्दैछु दाइ।
अनि मलेसिया कुन ठाउँमा हुनुहुन्छ?
मलेसियाको म सेलाङ्गोरको केलाङ भन्ने ठाउँमा दाइ।
सेलाङ्गोरको केलाङ भन्ने ठाउँमा।
हजुर दाइ।
हामीहरूको धादिङको सलाङघाट भने जस्तो पो लाग्यो त मलाई त, बाबो होइन त है।
हजुर दाइ। हजुर।
नेपालमा चाहिँ कहाँ तपाईँ घर?
नेपालमा मेरो यता रङ्गेली मोरङ।
रङ्गेली मोरङ।
हजुर दाइ।
ए मोरङको मान्छे कहाँ सेलाङ तार कहाँ हो मलेसियातिर है?
हजुर दाइ।
त्यो नाम भन्दाखेरि पनि जिब्रो तिन लटपटे जस्तो ठाउँमा पुगेछ त ब्रो है।
लट परिरहनु दाइ, बानी परेपछि।
केही छैन। अनि रङ्गेलीसँग मिल्ने केही कुरा छ त त्यो ठाउँको?
रङ्गेलीसँग मिल्ने कुरा त दाइ यहाँ त्यस्तो केही पनि छैन मलेसियामा त।
गर्मी नि।
गर्मी अहिले छैन, अहिले चाहिँ पानी परिरहेको छ दाइ, जाडो जाडै छ अहिले चाहिँ।
वेल सुन्नमा आएको थियो कि मलेसियातिर त जाडो भोग्न पाइँदैन भनेर।
होइन, सधैँ जाडो हुँदैन, गर्मी हुन्छ। अहिले चाहिँ अलिकति शीतल शीतलै छ आज चाहिँ।
गर्मीभन्दा अलिकति खस्क्यो भनेदेखि त्यसलाई जाडो मानिन्छ होइन त।
हजुर हजुर।
बास त्यसपछि चित्त बुझाउने दङ्ग पर्ने होइन।
हजुर दाइ।
एकैछिन अलिकति यसो धुम्म धुम्म भयो भने गएर ज्याकेट लगाउने रहर पुरा गरिहाल्ने है क्या ब्रो।
त्यस्तै भन्नु।
अनि कति छन् नेपालीहरू त्यतातिर?
नेपालीहरू टन्नै हुनुहुन्छ दाइ, अब पूर्वको पनि हुनुहुन्छ, पश्चिम मेची महाकालीको सबै हुनुहुन्छ दाइ।
कुरै छैन नि हो ब्रो होइन। यहाँ देशमा भेट्न नपाएको जति सबै विदेशमा भेटिन्छन् ब्रो।
हजुर, यहाँ सबैलाई भेटिन्छ दाइ।
छान्नी छानी होइन त, छानी छानी जे होस् रमाइलो छ।
हजुर
अब नेपालीहरूको बिचमा बस्दाखेरि नेपाल त त्यति साह्रो मिस गरिँदैन होला।
हजुर, एकदम रमाइलो। नेपाल मिस गरिन्छ नि दाइ, घर परिवार मिस गरिन्छ होइन।
नेपाल मिस गर्ने भन्दाखेरि घर परिवार चाहिँ मिस गरिन्छ। That's right.
हजुर, घर परिवार साथीभाइ अब सबैलाई मिस गरिन्छ नि, नेपाल पनि मिस गरिन्छ होइन। यहाँ लुटेराको अब राज्य नै हो यो त।
हो नि है। त्यहाँ सत्याउनेका कहानीहरू धेरै आउँछन् ब्रो, सताउनेका कहानीहरू
हजुर। एकदमै।
है।
हजुर।
ठगी लुटपाट अब त्यो त भइ नै हाल्छ होइन। काम गर्ने मान्छे र
अब मलेसियामा चाहिँ अलिकति बढी क्या, मलेसियामा चाहिँ अलिकति धेरै नै बढी लुटपाट चाहिँ।
है र विशेष गरेर चाहिँ यो अग्रपङ्क्तिमा नाम आउनेहरू चाहिँ हाम्रो साउथ इन्डियाकाहरूको रहेछ होइन त?
हजुर हजुर, पक्कै पनि तामिलनाडु।
हो, तामिलहरू भन्दा रहेछ नि त्यतातिर।
हजुर
बेला बेलामा चाहिँ एकदम विभत्स पिक्चरहरू पनि साथीहरूले पोस्ट गरिराख्नु भएको हुन्छ होइन। अब घुमघामका फोटोहरू त आफ्नो ठाउँमा छ, तर को लुटियो को के भयो यस्तो पिटाइ खायो भनेकोहरू पनि आउँछ, त्यो देख्दाखेरि चाहिँ दुःख लाग्छ क्या होइन।
हजुर हजुर, त्यो त अब धेरै नै आउँछ।
त्यसमाथि हो नि, त्यसमाथि पनि वीर गोर्खालीहरूले त्यहाँ गएर राम धुलाई भेटेको देख्दा त राग हुन्छ नि ब्रो।
अझ दाइ, अझ त्योभन्दा पनि बढी चाहिँ नेपालीलाई क्या।
हो नि है, वीर गोर्खालीहरूलाई त्यस्तो गर्नु भएन नि त है। अब चाहिँ तपाईँको मलेसियाहरूतिर जाँदाखेरि अर्को एउटा प्रावधान पनि राख्नु पर्यो जस्तो लाग्छ, कम्फु कराटे सिक्न अनिवार्य भनेर क्या पुरा होइन।
के गर्नु अब। हजुर, मलेसियामा।
हाम्रा जिरे खोर्सानीलाई तयार बनाएर पठाउनु पऱ्यो नि त त्यत्रो ज्याङ्गो ज्याङ्गो तामिलहरूसँग भिड्नको लागि होइन।
हजुर हजुर दाइ।
याहु गरेर यस यो एउटा क्राइटेरिया पनि थप्नु पऱ्यो भने म नै हामीलाई लागेको छ ग्लाइडर चढेर के कसो हो।
हजुर
एनिवे रमाइलो छ होइन।
हजुर, एकदम रमाइलो।
कति भयो तपाईँ मलेसिया जानुभयो?
म मलेसियाको 2 वर्ष 8 महिना भयो दाइ।
अब बिचमा आउनुभयो नेपाल?
आएको छैन, अब 4 महिना पछाडि आउने हो कन्ट्याक्ट सकेर।
गजब, 3 वर्षको पुरै राउन्ड ट्रिप मारेर होइन त।
हजुर दाइ।
अनि विवाहित कि अविवाहित त ब्रो?
अविवाहित हो नि दाइ।
3 वर्षपछि घरमा आमाले अब त बुहारी नलिएर आइकन त किन दिन्न भन्ने होला नि होइन?
हो नि दाइ।
के कसो? ल मस्किनु भयो नि त ब्रो, किन हौ?
होइन दाइ, अब मस्किने कुरा गर्नुहुन्छ होइन, अलि हँसाउनुहुन्छ धेरै।
अनि तयारी चाहिँ त्यस्तै त्यस्तै लाग्यो क्या, तयारी चाहिँ त्यस्तै हो जस्तो लाग्छ। योपालि भ्यालेन्टाइन्स डे फापे जस्तो छ ब्रो।
होइन नि दाइ, यहाँ यस्तो यस्तो हुन्छ, कमाउने जमाउने अनि त्यसपछि छँदैछ नि अरू बाँकी त होइन।
अनि त्यसपछि 40 पछि रमाउने हो क्या होइन?
त्यस्तो चाहिँ होइन।
गर्ने विधि गऱ्यो साइली भन्दै। Well anyway, thank you, धेरै धेरै धन्यवाद छ फोन गरिदिनु भएको भाइ।
हजुर दाइ, हुन्छ।
All the way from Malaysia Bharat Rijal. ल भन्नुहोस्, अब बज्ने गीत 5जनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ ब्रो।
दाइ गीत त छान्नु पर्दैन होला है?
गीत छान्नु पर्दैन, आज यो दुःखबाट छुटकारा पाउनुहुन्छ तपाईँले, सबै यो दुःख जेलो बोक्ने काम हाम्रो।
हुन्छ दाइ, मैले फेसबुकमा टिपेको थिएँ है। हुन्छ, यो गीत सुनाउनु पर्दा।
हजुर, ओ यो गीत सुनाउनु पर्दा भन्दा भन्दै टेलिफोन लाइनको पनि पर्दा झऱ्यो जस्तो लाग्यो मलाई। Well the curtain is down. Anyway केही छैन अहिलेको लागि। भरत रिजालज्यू जो मलेसियामा हुनुहुन्छ, मोरङ रङ्गेलीका साथी हुनुहुन्छ, उहाँलाई भरत रिजाल भनेर जो जसले चिन्नुहुन्छ, भरत रिजालज्यूको तर्फबाट तपाईँलाई यो गीत। The next up, enjoy this, will be back. Alright, यहाँ केही छोटा मिठा मेसेजहरू आएका छन् फेसबुक पेजमा कार्यक्रम किस नेपाल बुधबारको बसाइको। र रोजिन सिटौला लेख्नुहुन्छ, हेलो हेलो गुड आफ्टरनुन अनि दर्शन नमस्कार, झापा शिवबाट म रोजिना। ओ नो, झुकेको पो त रहेछ, यो रहेछ 80 81 83। हेलो रोजिन सिटौलाजी, तपाईँले अघि नै मैले सुरुमै भनेको यो हुन्छ नि छोट्याउँ लिस्ट प्लिज भनेको चाहिँ सुन्नु भएन जस्तो लाग्यो। अब 81 जनाको मैले नाम पढ्न लगाएँ भनेदेखि हेलो बाहिर मैले देख्दैछु निन्जा बाबा, उसको कार्यक्रम पनि खाइन्छ जस्तो लागेको छ। आशिष, यस 80 जनाको नाम पढिदिउँ shall I? No. Okay, he says no. Well, सर्वप्रथम कार्यक्रम प्रस्तुता हजुर लगायत रेडियो परिवारलाई कार्य सफलताको लागि अब बाँकी पलको धेरै शुभकामना भनेर 81 जनाको नाम पठाउनु भएको छ। Well, thank you very much for that. And Sita Khapung, thanks हो दाइ, रेडियो सुनेको छैन अब सुन्छु रे, सुन्नुहोस्, छिटो गइहाल्नुहोस्। डाँडा गरे कान्छु लेख्नुहुन्छ, मेरो चाहिँ हातमा आइफोन छ अरे। गुड, कसले पठाइदिएको? And Deepak Karki writes miss you all, and Ganga Jimmy writes miss you all, and Sajan Lal Limbu नमस्ते प्रज्वल दा, म त एकदम ठिक छु। अनि जीवन खड्का लेख्नुहुन्छ नमस्ते दा। एन्ड सुगम एलबी के छ भनेर उल्टो पठाउनुहुन्छ, ठिकै छ अहिलेसम्मको लागि। एन्ड मिसाङसु डोलमा लामा लेख्नुहुन्छ, हेलो दाजु नमस्ते, त्यो मेरो क्यान्टोजलाई मिस गरेको छु भनिदिनु होस्, भनिदिइहाल्यौँ मैले भर्खरै खुसीको लाएर। एनिवे अहिलेको लागि फोन कलतर्फ लागौँ। Please DJ Navraj the Nine King bro all the way from Kaski, pass it on. Hello,
Hello, very good afternoon, नमस्कार प्रज्वल दाई।
thank you and very good afternoon to you as well. भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म चक्र बान्तावाराई बोल्दैछु प्रज्वल दाई, साउदी अरेबियाको रियादबाट।
चक्र बान्तवा राईजी, एक जुगपछि कुरा हुने भयो त।
एकदमै एकदमै दाई, के गर्ने, 4 हप्ता समझदारी राख्नु भएको, 4 वर्ष पछाडि फोन लाग्न सफल भइन्छ, यस्तै हो प्रज्वल दाई।
त्यही भनेको 4 हप्ते समझदारी त समझदारी, तपाईँको लागि त हप्ता वर्षै दिने भए जस्तो भयो त चक्रजी।
त्यस्तै हो। लास्ट इयर झन्डै समथिङ 7-8 महिना अगाडि एकचोटि कनेक्सन भएको थियो, बिचमा डिस्कनेक्ट भयो, खल्लो लाग्यो, त्यसपछि आजै मात्रै खाता खोल्दैछु प्रज्वल दाई।
त्यही भनेको तपाईँको न तपाईँले साउदीतिरको क्यालेन्डर हेरेर अल्मलिनु भयो कि भन्ठान नि।
न त्यस्तो होइन, एकदम मिस गरिरहेको छु। रेडियो कान्तिपुरले फुल इन्जोय दिलाइरहेको छ सबै देश विदेशमा छरिएर बस्ने लाखौँ श्रोताहरूलाई।
गजब, thank you, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको साथ हामीले पाछौँ, हाम्रो साथ तपाईँहरूले पाउनुहुन्छ होइन?
एकदमै एकदमै दाइ, रेडियो कान्तिपुरसँग एकदमै नङ्ग्रा मासु हो प्रज्वल दाइ।
सिम्बायोसिस। धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद छ चक्रबान्तवाजी। अनि अरू सब हालखबर ठिकठाक?
हालखबर एकदम ठिकठाक छ दाइ। अब गल्फ कन्ट्रीमा अहिले एकदमै पानी पर्ने सिजन हो, अब पानी परिरहेको छ साउदी अरबमा 2-3 दिन अगाडिदेखि एकदम चिसो चिसो वेदर छ। अहिले ड्युटीमै छु, गोजीमा रेडियो कान्तिपुर छ, साथमा प्रज्वल दाई अहिले साउदी अरबियाको रियादमा बोलिरहनु भएको छ, यसैमा खुसी छु प्रज्वल दाई।
गजब गजब, मलाई पनि कता कता ठन्डा फिल भयो जस्तो भयो। त्यो मरुभूमिको ठाउँमा तपाईँको पानी पर्दैछ, चिसो चिसो छ भन्दा है। जहिले पनि गर्मीले पाक्न लागियो भनेमा त सुनेको ठाउँ यो शीतल छ भनेर सुन्न पाउँदाखेरि नि आनन्द हुने रहेछ ब्रदर, आनन्द हो है।
हजुर एकदमै दाई,
अनि हाम्रो कुराकानी हुन छोडेको बिचमा तपाईँ नेपाल त आउनु भएन?
हजुर एकदमै एकदमै प्रज्वल दाई। दाई आएको छुइनँ, अब अलमोस्ट आउने तयारीमा छु। अब हेरौँ अब कम्पनीले कस्तो डिसिजन दिन्छ। अब बिस्तारै जालास बिस्तारै जालास भनिरहेको छ। अब सम्भवतः मेरो भेकेसन मिल्यो भने चाँडै आउने प्रोसेसमा छु प्रज्वल दाई।
गजब, ल चाँडै आउनु होला, नेपाल आएको बेलामा रेडियो कान्तिपुरको स्टेसनमा पनि छिर्नु होला, बसेर दुर्गा दाईकोमा एक कप चिया खाउला है त।
एकदम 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 डेफिनेटली एकदम रेडियो कान्तिपुरको चिया नास्ता गरेर मात्रै घरतिर लाग्ने छु प्रज्वल दाई।
प्लिज प्लिज, हाम्रो तर्फबाट तपाईँलाई स्वागत छ सर है, thank you.
हजुर दाई, हजुर दाई।
ल सर, अब हाम्रा डिजे नवराज the नाइन किङ ब्रोले गीत बजाउन तयार हुँदै हुनुहुन्छ।
अनि
अब बज्ने गीत पाँचजनालाई सुनाइदिन्छु सर, ड्याङ के ड्याङ लाएर।
हुन्छ दाई, अब बल्ल बल्ल कल लागेको थियो, अब एकैचोटि कुरै ड्याङ्का ड्याङमा पुग्यो प्रज्वल दाई। अनि अब सबकुछ तपाईँ अनि हाम्रो रेडियो कान्तिपुर एकदम ठिकठाक हुनुहुन्छ नि?
एकदम ठिकठाक छ अहिलेसम्मको लागि, तपाईँहरूको शुभेच्छा, तपाईँहरूको आशीर्वादले।
हजुर दाई, एकदम ठिकठाक रहनु होला। यसरी नै अब हरेक हप्ता रेडियो कान्तिपुरमा आउनुहोला।
हस्,
सम्पूर्ण देश नेपालीहरूलाई, देश विदेश संसारको जुनसुकै ठाउँमा रहने नेपालीहरूलाई इन्जोय दिलाउनु होला। रेडियो कान्तिपुरसँग एकदम राम्रोसँग टाइम पास हुन्छ, एकदम आफ्नै गाउँठाउँको फिल हुन्छ। एकदम खुसी छु प्रज्वल दाई।
Thank you, धेरै धेरै धन्यवाद छ सर। ल भन्नुहोस्, अब बज्ने गीत पाँचजना को कसलाई सुनाउन चाहनुहुन्छ? ड्याङ कि ड्याङ लाएर।
हुन्छ, अबको गीत सुनाउनु पर्दा स्पेसली तपाईँ लगायत हाम्रो रेडियो कान्तिपुरलाई त छँदैछ, अब स्पेसली छुट्याउन सकिएन। तपाईँहरूलाई विशेष गरी अनि भोजपुर थिदिन खाएकमा रहनुहुने मेरो घर परिवार, सम्पूर्ण मेरो थिदिनखावासी आफन्तजन इष्टमित्र छरछिमेकीहरूमा मिठो सम्झना गरेको छु। अनि संसारको जुनसुकै ठाउँमा रहेर हरेक मिडिया प्रेमी साथीहरूले रेडियो कान्तिपुर ट्युनिङ गरेर बसिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई एकदम धेरै मिस गरिरहेको छु। अनि मेरो प्यारो भतिज विनोद वियोग बान्तावालाई एकदम मिठो सम्झना यसै प्रोग्राम मार्फत। अनि धनकुटा निवासी टङ्क किराँतलाई मिठो सम्झना अनि शुभ कार्य सफलताको शुभकामना। अघि भर्खरै कल गर्ने साथी लक्ष्मी राईलाई एकदम मिठो सम्झना। अनि प्यारो भाइ अहिले भरत रिजाल भर्खरै कल डिस्कनेक्ट भयो, एकदम खल्लो लाग्यो होला। भरत रिजाल भाइलाई पनि एकदम मिठो सम्झना गरेको छु। अनि जो जति साथीहरूले अहिले रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बसिरहनु भएको छ, तमाम मलाई चक्र बान्ता राई भनेर चिन्नुहुने तमाम साथीहरूलाई र भोजपुरतिर छ प्यारो भाइ पदम कुलुङ अनि अमृता बहिनी अनि
गन्ती पुग्यो होला सर.
सम्पूर्ण साथीहरूमा मिठो सम्झना गर्दै छुट्टिए त प्रज्वल दाई। हस् त, नमस्कार, bye bye.
Okay, bye, thank you. Saudi अरेबियाबाट हुनुहुन्थ्यो चक्र बान्तवा राईज्यू र उहाँको लागि भनेर गीत तयार पारिसकेका छन् हाम्रो DJ Navraj the nine king ब्रोले। तर भन्दैछन् पहिला हामीहरू ब्रेक लिन्छौँ, ब्रेकपछि मात्र गीत। ओके, गीतको पर्खाइमा बस्नु होला, रेडियो कान्तिपुर सुन्दै। We'll be back. Alright, back again and on controls, DJ Lakshmi Pokhrel, all the way from Lakhanpur, Jhapa. र अब भनेदेखि डाडु पुन्यु उनको हातमा पुगेको छ। नेक्स्ट अप गीत उनले रोज्छन्। ओके, राइट, फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। र के छ नेपाल बुधबारको बसाइको फेसबुक पेजमा पनि केही मेसेजहरू आएका छन्, म समय मिलाउँदै लिइरहेको छु। र टाइटल ट्र्याक विजय राई लेख्नुहुन्छ, प्रज्वललाई केएफएममा कल लाग्नु र कमेन्ट रिड आउट हुनु चाहिँ चित्ता परेको जतिको हुन्छ। It's me. Title track Vijay Rai Biwas From Bhojpur hometown to but now मलेसियाबाट अब बज्ने गीत मेरो नामसँग परिचित सबैलाई हो, अब बज्ने गीत सुनाउन चाहन्छु भन्नुहुन्छ। चिट्ठा परेछ ब्रो तपाईँलाई। डम्बर तामाङ लेख्नुहुन्छ, हेलो नमस्ते गुड आफ्टरनुन मी डम्बर तामाङ, तेह्रथुम 8 राई नेपालकै सान Pashupati media group now in Malaysia upcoming song dedicated गर्नु पर्दा निश्चल निमा मेरो मुटु मेवाहाङ प्रकाश लिम्बू बिना मुस्कान छुच्ची आरती लिम्बू the Abhilasha Sunita भेगा अनि त्यस्तै गरेर दालिका तुमखेवा लिम्बू अनि खुसी यमुना विष्टलाई उहाँले समर्पण गर्नुभएको छ। त्यस्तै गरेर रोहित लिम्बू लेख्नुहुन्छ, दाई हजुर नमस्कार, मी रोहित लिम्बू 5 तर हाल मलेसिया, अब अपकमिङ सङ सबै मेरो बोयफ्रेन्ड साथी अनि मिस you Nepal पापा मामु एन्ड केएफएम ट्युन गरेर बसिरहने सबैलाई भनेर लेख्नुहुन्छ। ओके, अहिलेको लागि फोन कलतर्फ लागौँ। Please pass it on DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa. Hello hello,
Hello दाइ नमस्ते।
नमस्कार बहिनी, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
धनकुटाको जोरपाटीबाट सबिना मगर।
सबिना मगर। के छ खबर सबिना बहिनी?
सबै ठिकै छ दाइ, लङ टाइम पछि फोन लाग्यो, खुसी लागेछ।
हो नि, धनकुटाको जोरपाटीबाट त निकै लामो समयपछि फोन आयो नि त बहिनी।
हजुर, अस्ति मङ्सिर 15 गते कुरा भएको थियो।
या म मिति पनि पुरै याद रहेछ बहिनीलाई त है।
याद छ नि दाइ, मजाले याद छ।
गजब गजब। अनि मङ्सिर 15देखि अहिलेसम्म के भयो त बहिनी त्यतातिर?
फोन नलागेको।
फोन नलागेको हुन चाहिँ हुनु विधि भयो।
हजुर हजुर, फोन नलागेको, सुन्नु चाहिँ सुन्थेँ, सुनेर साथ दिन्थेँ, सुन्नु चाहिँ छुटाउँदिनँ।
Thank you, धेरै धेरै धन्यवाद छ बहिनी। कान दिएर साथ दिने साथीहरूलाई त मेरो तर्फबाट त मुरी मुरी नै धन्यवाद हो नि फेरि।
हुन्छ,
अनि अरू नयाँ नौलो के हुँदैछ त जोरपाटीतिर?
अरू सबै ठिकै छ दाइ। अब त्यस्तै हो, अब माघ महिना बिहेको चहलपहल छ, त्यस्तै बिहे खाएरै बित्छ होला जस्तो लागिरहेको छ यो महिना चाहिँ। अनि मजाले घाम लागिरहेको छ, हरियो परियो मटरको सारू पाकिरहेको छ, एकदम रमाइलो घमाइलो छ दाइ।
गजब मटर कोसा पाकेको छ है, बारीतिर छिर्ने भनेदेखि त व्यस्त भइने रहेछ बहिनी।
हजुर हजुर हजुर, हरियो परियो एकदम मजाको छ दाइ, रमाइलो छ। अनि बिहान बिहान बेलुकी चिसो छ, अनि दिउँसो चाहिँ घाम लाग्छ।
म कल्पना गर्दैछु यहाँ बसेर।
अनि अब दिउँसो घाम लागेको बेलामा चाहिँ अब गर्मीको महसुस पनि हुन्छ।
तपाईँहरूकोतिर त फेरि तरकारी खेती लटरम्मै हुन्छ भनेर भन्नुभएको थियो अस्ति नै
हजुर हजुर दाइ, टन्नै हुन्छ।
है।
हजुर,
अहिले योपालि चाहिँ मटर कोसाको सिजन रहेछ,
यतिखेर ठिक्क मटरको साग अब खानु भइराखेको छ दाइ।
टन्नै लाउँछन् त्यतातिर।
ए अहिले त धेरै सब्जीतिरै बढी सब्जी नै लगाइन्छ दाइ। मकैहरू छोड्नु त ए छन् त छोड्यो पो आजभोलि त।
हो नि बहिनी, अब त्यो धान मकै त्यो गरेर फाइदा हुने चाहिँ देखिएको छैन हौ गर्ने मान्छेलाई।
हजुर
उही खालि नङ्ग्रा खियायो, पसिना बगायो होइन, ताइने तुई हात लाए दुई भन्छन् नि, त्यस्तै हो।
हजुर हजुर
खालि खटिनु मात्र है।
हजुर, त्यस्तै छ दाइ। गाउँतिर एकदम रमाइलो घमाइलो छ अहिले त, सबै ठिकै छ एकदम।
हो नि, रमाइलो घमाइलो त गाउँतिरै हो बहिनी।
हजुर हजुर
अब अहिले राजधानीको कुरा गर्नुहुन्छ भनेदेखि नि हामी यहाँनिर भोलिन्टियरली बिस्तारै आत्महत्या गर्दैछौँ धुलो खाँदै।
हजुर, एकदम चिसो छ अरे, धुलो छ अरे। हाम्रो हस्बेन्ड हुनुहुन्थ्यो उता काठमाडौँतिरै हुनुहुन्थ्यो।
हजुर
अनि आमामामा कहिले घर आइपुग्नु कान्छी, यहाँ त फोहोर भएर म त चिसो भएर भन्दै हुनुहुन्छ।
छरिदिनुहोस् न बहिनी, अस्ति कोटेश्वरबाट यहाँ घर आइपुग्यो कि घरमा झन्डैमा श्रीमतीले नचिनेर मुङ्ग्रोले हानिन्, त्यस्तो धुलामे भएको थियो।
हजुर, अन्त त्यस्तै छ अरे।
अनि साँच्ची के हो, बेहाल छ त बहिनी हाम्रो त यहाँनिर।
हजुर हजुर, गाउँमा कहिले आइपुग्नु, यहाँ त म त फोहोर लागेर धुलो उडेर अनि चिसो त्यस्तै छ भन्दै हुनुहुन्थ्यो।
के गर्नु अब, सम्बन्धित निकायका मान्छेहरू, सो कल्ड नेताजीहरू होइन, उहाँहरू अब एसी गाडीमा झ्यालडोका ढम्म लगाएर हिँड्नुहुन्छ, बैठक उप बैठक गर्नुहुन्छ, उहाँहरूले त धुलै खानु पर्दैन होइन।
हजुर,
अब जनताले खान्छन् केही छैन, उहाँहरूको गाडी, उहाँहरूको तेल, उहाँहरूको सुविधाको लागि हामीले कर चुकाइ नै राखेको छौँ, अब चुकाइ पनि राख्छौँ, के गर्नु।
पर्दैन।
पहिलो जुनीमा खानु ऋण खाइया रहेछ बाबै यिनका,
हजुर, यताउति सम्झे त्यही गरिब दुखीहरू नै मर्छ नि, के गर्नु।
के गर्नु बहिनी, यस्तै छ है।
अब ठुला बडा त त्यस्तै हो नि, हामी जस्तो सानोतिर सर्वसाधारणहरू पो मरिन्छ त गाह्रो हुन्छ।
हो नि होइन। अनि त्यसमाथि पनि फेरि यो धुलो बाटोमा टाइँ टाइँ र टुइँ टुइँ गर्दा के किन हतार भयो भने फेरि रिबन काट्न जान हतार भइरहेको हुन्छ, फेरि टेन्सन त त्यहाँ पो त छ त बहिनी है।
हजुर हजुर दाइ। हजुर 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 दाइ।
यसमा पनि जहाँसम्म लाग्छ यो व्यवस्था गर्नुपर्ने, यो चाहिँ हुन्छ नि सो कल्ड नेताजीहरूलाई चाहिँ एउटा गाडी र एउटा चाहिँ त्यो सुरक्षाकर्मीको मात्र व्यवस्था गर्नुपर्ने कि हुन पनि हो। बढी से बढी गरी के गरेको छन् हौ, झापड हानेका छन् होइन।
हजुर।
त्यतिको लागि तपाईँको अगाडि पछाडि पुरा गाडी लगाएर टाइटाइ टुइटी गरेर बाटोमा हिँडेका जनतालाई आतङ्कित बनाउँदै अझ धुलोमाथि धुलो थप्दै गर्नुपर्ने कुनै आवश्यकता देख्दैनौँ हामीहरू।
अनि त उहाँहरू नि अब जनताकै सहयोगबाट अब त्यस्तो ठुलो बडा नेता हुनुभयो भने त अब नभए त के जनताको सहयोग नभएको भए के उहाँहरूले त्यो कुर्सी समात्ने उयो हुन्थ्यो।
बहिनी तर कुरो के भन्दाखेरि नि होइन, उहाँहरूको चाहिँ स्मरण शक्ति नि माखाको जति पनि छैन जस्तो छ के।
हुँदैन।
खोला तर्यो लौरो बिर्स्यो भनेको चाहिँ उखान यहाँ लागु हुन्छ।
छैन, ठुलो महत्त्व त हामी जनताको छ नि।
के गर्ने बहिनी, हामी नै हो फेरि अर्कोचोटि चुनाव बस्न लाइन बसी बसी के गर्नु त, अब अरू कोही छैन क्यारे, यसैलाई दिउँ यसैलाई पठाउँ भन्दै पठाउँछौँ क्यारे। हामी नै हो बहिनी दोषी, उहाँहरूलाई दोष दिएर केही छैन है, केही छैन।
हजुर
हामीहरू काठमाडौँवासीहरू धुलो खाएर मोटाउँदैछौँ बहिनी, खुसी खबर त्यही हो। ओके, अलराइट, thank you.
हजुर।
ल भन्नुहोस्, अब बज्ने गीत कसलाई सुनाउनु त? पाँचजनालाई ड्याङ्की ड्याङ भनिहालौँ बहिनी।
अब बस्ने गीत सुनाउनु पर्दा अब विशेष त मिठो भोइसको धनी हजुरलाई अनि Radio राष्ट्रको कान्तिपुर सुनेर बस्नु भएको छ चिर परिचित, परिचित अपरिचित सम्पूर्ण साथीहरूलाई।
Thank you.
अनि विशेष गरी अब हाम्रो एम मगर डायमन्ड सर हुनुहुन्छ, उहाँ चाहिँ यात्रामा हुनुहुन्छ, उहाँलाई शुभ यात्रा, राम्रोसँग आउनुहोला भन्न चाहन्छु। अनि मेरो प्यारो छोरा समीर अनि साथी हुनुहुन्छ, अनि एलिसा राई, रचना अन्जान, उमा सापकोटा, पुष्पा चौधरी अनि सपना आले, सङ्गीता आले, गोमा राणा लगायत सबैजनालाई सुनाउन चाहन्छु। नमस्ते बाबाई।
नमस्कार बाबाई, thank you very much Sabina Magar all the way from Jorpati Dhankuta. र उहाँको लागि गीत बजाइदिनु हुनेछ हाम्रा DJ Laxmi Pokharel all the way from Lakhanpur झापाले, तर कमर्सियल ब्रेकपछि मात्रै भनिसक्नु भएको छ। Okay, for now we'll take this short commercial break र कमर्सियल ब्रेकपछि भने पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। ओके, गीत होइन, गीतभन्दा अगाडि बिदा माग्नुहोस् अनि गीत बजाइदिन्छु भने DJ Laxmi Pokharel all the way from Lakhanpur झापाले मान्नै पऱ्यो, नभए भनेदेखि म्याजिक फिङ्गर चलाउँदैनन्, what to do. Okay, अहिलेको लागि भनेदेखि कार्यक्रम किस नेपाल बुधबारको बसाइको यो साताको समय सिद्धिएको छ। हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम I love it I hate इटमा म आउनेछु भूमिकाको साथमा राति 8 बजेको कान्तिपुर डायरीपछि, त्यस्तै राति 11देखि 12 पुनः हामीहरूको भेटघाट हुनेछ आजदेखि अर्को आसामको यात्रामा। त्यति दिनसम्मको लागि प्राविधिक मित्रद्वय DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa अनि DJ Navraj the nine king bro all the way from Kaski, thank you very much भन्दै म प्रज्वल बिदा माग्छु। अर्को भेटघाट नहुन्जेलसम्मको लागि मेहनत जारी राख्नुहोस्। जय हो।